तरुल खन्नेहरूलाई यहाँ चिज ल्याइदिएको छ, चिज। ल आइज माइली, यहाँ म तरुल खन्नेहरूलाई यहाँ यस्तो दामी चिज ल्याइदिएको छु।
मार्च बोलाएको इमामा यहाँ
कसलाई?
ए
ए रेड किवी। ल लु खाऊ ल आइज माइली।
त्यही भनेरै ल्याइदिएको नि ल्याउनु त।
कुमारीमा आऊ। यसो गर्ने, त्यो केलाई बस्नु पर्दैन क्या, यसो गरेर नि, अनि यसो गरेर यसो गरेर लत्तसँगले आँखा गरेर खानु, लु खानु।
यो निभारो जस्तै हुन्छ, खाएर चाहिँ निभारो जस्तो लाग्छ कि चोत्रो जस्तो लाग्छ?
यसो गरेर।
चोत्रोको जस्तो जस्तो रसिलोवाला क्या।
गन्ध त किबी नै हो।
कहाँ ऊ त निबारा त यस्तो हुन्छ, निबाराको त टेस्ट अलिक।
कहाँ गयो एउटा चाहिँ फेरि?
त्यो पाकेको निभारो, त्यो रातै भएको निभारो खाएको छैन त?
अँ खाएको पहिला त कति खाएको खाएको नि।
ल
म खाइहाल्छु।
प्रज्ञा आउनु न छिटो यहाँ।
ल तिमी आऊ न यहाँ भिडियोमा नि तिमी तेरो चियाले उठाएर।
म त नखाने हो, एउटा खाने।
ऊ त्यसको नि टाउको दुख्यो अरे मिनाको, झन् भाउजूको नि।
म कतिको बसाएको।
यो कान्छी
र त
त्यो भएर चाहिँ मैले
माइली
यता माइली, यता पनि माइली, यता जेठी।
तिमी उसो भए उसको दाजुभाइ छ, तिमी त्यसरी नराम्रो काममा अगाडि नबढ भन्दै त
आइज है, आइज आइज ठुली,
तपाईँ उसो भए कटाउनु हुँदैन, तपाईँ गएर कटाउनु नि भन्छ, आमालाई पनि गएर कटाउन त भन्छ।
आइज ठुली बस। यो किवी खाँदा यो सिपालु छ नि माथि चोरेर अहिले होइन, कहाँ गएर आने अघि आएर खाइराखेको हुन्छ किवी।
यो खाने यहाँ
जतिखेर किवी नि त्यो राखिदिएको हुँदो रहेछ कि उसलाई चाहिँ सबै थाहा हुँदो रहेछ।
ल आज चाहिँ हामी किवी खाने कार्यक्रम गाउँमा एकदम अर्ग्यानिक
अनि अघि नि माथिल्लो घरको सेनुनसँग, सेनुन नाना किवी चोरी खानु जाउँ भनेर अघि
अर्ग्यानिक
ल
जानु पऱ्यो घर मुनितिर घरभित्रतिर जतिखेर किवी नै हुन्छ।
रमाइलो भइरहेको ल।